ए पहेँलो त पहेँलै छ है, गिलै छ, यी गलेकै छ छल्नु चाहिँ, तर यो कोसा एकदम पटिलो भएन क्या। यो होली खेल्दाखेरि एकदम विचार पुर्याएर खेल्नु होला, रङहरू आँखामा पस्छ है। अन्डा हान्ने चलन छ, अन्डा हान्दाखेरि टाउकोतिर असर पर्छ। रातभर भुक्ता है, दिनभर सोता है, ऐस कर। हेलो, गुड मर्निङ, नमस्ते अनि झोरा, स्वागत छ बिसी गाउँले भ्लगमा। साथीहरू, म यहाँ आरामै छु, तपाईँहरू पनि सबैजना आरामै हुनुहुन्छ होला है। र साथीहरू, आज चाहिँ फागु पुर्ने होलीको दिन हो है, दोस्रो दिन भनौँ न। यहाँ त तराई होली र पहाड होली भन्छ। हिजो चाहिँ पहाड होली, आज चाहिँ तराईको होली। अनि चाहिँ मेरो स्वदेश विदेशबाट मलाई हेरिराख्नु हुने मेरा सम्पूर्ण मेरा मित्रहरूलाई चाहिँ ह्याप्पी होली र यहाँहरूको जीवन सुखमय रहोस्, शान्त रहोस्, एकदम प्रगतिशील रहोस् भन्दै आजको मेरो भिडियो चाहिँ सुरुवात गर्न गइरहेको छु, हेर्नुहोला है। आज पनि म बारीमा आएको थिएँ है। बारीमा आएर चाहिँ त्यहाँ अलिअलि सब्जीमा चाहिँ पानी सारेँ, अनि पानी सारेँ अनि यसो यहाँदेखि यसो हेर्दै आएको, ऊ यहाँ केरा अब पाक्नु लागेछ है, पहेँलो पहेँलो भइसकेको छ। यहाँ त काटिहाल्नुपर्छ, यो लगिहाल्नुपर्छ, नत्र भने चराले खान्छ अनि बाँदरहरू आएर खान्छ, खाइहाल्छ। कस्तो मैले चाहिँ यसो हेर्दै हेर्दै आउँदाखेरि त्यहाँ देखेँ कि खासै धेर त पाकेको छैन, पहेँलो पहेँलो हुँदैछ, पाक्नु लागेको छ। अब म चाहिँ यो केरा काट्छु साथीहरू। केरा चाहिँ यहाँ यस्तो छ, पुरै पाकेको होइन, हल्का पहेँलो पहेँलो भइरहेछ। अब यसलाई म काट्छु। के साह्रो झारी हौ केराको नि, आम्मा, केरा बारी पनि। यसलाई चाहिँ यहाँनिर काट्नुपर्छ। बिस्तारै बिस्तारै काट्नुपर्छ, नत्र ठिक छ। ल, केरा हलो। के साह्रो है यो नखाने घिरौँलाको लहरा यो बेरेर। के साह्रो बेरेर। ए केरा त यो त छिप्पिएको पटिलो त छैन। यो पाक्नुको कारण चाहिँ साथीहरू यो अब हिउँदोमा सुक्खा लाग्यो, सुक्खा लागेरै पनि अब यो पहेँलो भएर पाकेको होला है। यस्तो छ। अब यो यहाँ राख्यो भने चराले अनि जुरेली भ्याकुरा अनि ढेँडो बाँदरले खाइहाल्छ। अब यसलाई चाहिँ उता लाने साथीहरू। ल, ओ यसको टुप्पा पनि काटिदिने, टुप्पा होइन अहिले समाउनु सजिलो हुन्छ। अब यसलाई चाहिँ बोराले छापेर, नत्र चोपै चोप हुन्छ, बोरामा छापेर चाहिँ लान्छु। ए पहेँलो त पहेँलै छ है, गिलै छ, यी गलेकै छ छल्नु चाहिँ, तर यो कोसा एकदम पटिलो भएन क्या। यो पानी नभएर अब हिउँदोमा सुकौरो लाग्यो, अनि त्यही भएर यो कोसा चाहिँ कलिलो जस्तो देखिन्छ, पाटा पाटै छ, पुरिएको छैन। तर अब यो पाकेछ। अब जे जस्तो भए पनि यसलाई लाने हो, लगेर यसलाई टक्क पकाउने।
पकाउने। अनि त्यहाँदेखि चाहिँ झुसले सबै पोल्यो। ओहो, माथि एउटा उयो गरेको त झन्डै डढेलो पो गयो क्या हो। यहाँ यो घाँसको जरालाई चाहिँ उ होस् भनेर आगो लगाएको थिएँ, यता त आइ पो सकेछ। अब म केरालाई चाहिँ यही छाप्नु पर्यो। कतापट्टि ठिक छ, यतै ठिक छ जस्तो छ। अब मेरो झोली तुम्बी बोक्छु। बिहान त जाडो जाडै थियो र हाइनेक लाएर आएको, अहिले गर्मी भयो घाम आएपछि। साथीहरू, अझै पनि हाम्रोतिर त बिहान चाहिँ अलिअलि जाडो हुन्छ। रातभर भुक्ता है, दिनभर सोता है, ऐश करो ऐश करो। उधर है दूसरा सो रहा है। अरे अच्छा, क्या कर रहा है? ओ टिकु, टिकु सो रहा है। पर भतिजो र बुहारी तोरी उखेल्दै रहेछ, हेर्दैछ मलाई। भतिजो र बुहारी तोरी उखेल्दैछ पर। ओ च्याट्ट त अन्त यस्तो छ। यहाँ चाहिँ लसुनमा लगाएको यो फिर्के यता लायो फेरि उता सुकिहाल्छ, कति छिटो सुक्छ सुक्छ। नमस्ते बुहारी। ए उता ठेक्कामा पुर्याएर कि? ए माथिको बुहारी पनि रहेछ, दुध ठेक्का गर्छ, दुध पुर्याएर आएको रहेछ। म चाहिँ अब यो चेरीको घाँस पनि बाख्राले आजभोलि त खानु खोज्दैन। अब खरी घाँस एक दुई पोथ्रा छ, त्यो सकेपछि के खान्छ बाख्राले, मिठो खाँदोस्। लास्टमा यही चेरी नै खानुपर्ने हुन्छ। अब म चाहिँ घरतिर लाग्छु है साथीहरू। अब बोकेर चाहिँ जाने हो, कस्तो सजिलो हुन्छ हुँदैन। ल म चाहिँ अब घाँस र केरा बोकेर घरतिर लागेँ र आज होलीको दिन हो। साथीहरू, होली खेल्दाखेरि एकदम विचार पुर्याएर खेल्नु होला, रङहरू आँखामा पस्छ है। अन्डा हान्ने चलन छ, अन्डा हान्दाखेरि टाउकोतिर असर पर्नु सक्छ, आँखामा लाग्नु सक्छ र विचार पुर्याएर खेल्नु होला भन्दै अन्तमा फेरि एकचोटि ह्याप्पी होली भन्न चाहन्छु र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा हुनुभन्दा पहिले फेरि एकचोटि मलाई हेरिराख्नु भएको सम्पूर्ण मित्रहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। Okay, bye bye.